यो गाजर पनि घिस्ने। गाजर घिसिसकेपछि अनि गाजर घिसेपछि तपाईँ नुन हाल्ने।
यस्तो पानी।
नुन हालेर लगभग 5 मिनट जति तपाईँले छोडिदिने। यसलाई 5 मिनटपछि छोडिदिने। छोडिसकेपछि तपाईँले आटा लिने, थोडा बाउलमा, यस्तै बाउलमा तपाईँले आटा लिने, आटामा तेल हाल्ने, तेल हालेर यसलाई गुन्ने, मतलब यसलाई मिडियम गुन्ने, न गिलो न साह्रो। गुनिसकेपछि तपाईँले यस्तो पेडा हेर्नु, जुन हाम्रो रेडी भइसकेको छ, जुन पेडा छ। अनि पेडा भइसकेपछि अब तपाईँको माल रेडी हुन्छ। माल यो रेडी भइसकेपछि तपाईँलाई मसलदार गराउनु तपाईँले यसमा पनिर पनि हाल्न सक्नुहुन्छ। यसमा हामीले अहिले हालेको छ व्हाइट पेपर र किचन किङ, थोरै चिकन मसला र ग्रिन चिल्ली र सेजवान चटनी, नुन र अजिनोमोटो हामीले हालेको छ। यसमा हालेको छ। तपाईँहरूले यसरी देख्नुभयो होला, ससाना गराउने, ससाना गराएर तपाईँले यसरी गराउन सक्नुहुन्छ, घरमा गराएर खान पनि सक्नुहुन्छ। कृपया मेरो भिडियोलाई लाइक अनि सब्सक्राइब अनि सेयर गर्न चाहिँ नभुल्नुहोला। कहाँबाट हेर्नुभएको छ त्यो पनि भन्नुहोला। तपाईँलाई एउटै मोमो गराएर देखाउने छु त है त, मैले एउटा मोमो गराएर देखाउने छु, तपाईँहरू हेर्नुहोस् है त। अवश्य
यो अधुरो भएको।
भेज मोमो यो भाइले अधुरो गराएर रहेछन्, म यसलाई पुरा गरेर दिन्छु। भेज मोमो बनाउने तरिका हेर्नुहोस्। आटालाई यसरी लिनुहोस्, माल लिनुहोस् यति। अब यसमा कति चाहिन्छ हजुरको विचार अनुसार, कति ठुलो खाने मन छ तपाईँलाई, यसो समात्ने, यसो समात्ने, यसो समातेपछि यसलाई सजिलो छ तपाईँले सिकेपछि है। तपाईँले सिक्नुपर्ने अवश्य पनि हुन्छ, किनकि घरमा पाहुना पात तपाईँले अब यो भइसक्यो, तपाईँलाई यस्तो मोडिदिने। यो बन्यो हेर्नुहोस् भेज मोमो, नेपाली मोमो, नेपाली मोमो बन्यो। त्यसै गरी हेर्नुहोस्, त्यसै गरी म तपाईँलाई मोमो बनाउँदै देखाउँदैछु। अब यो भयो हेर्नुहोस्, यसलाई फेरि यसरी विभिन्न थरीको तपाईँहरूले बनाउन सक्नुहुन्छ। हेर्नुहोस् है त, यस्तै गरेर हेर्नुहोस्, म दुईवटा बनाइसकेको छु, अब अर्को बनाउनेवाला छु। देख्नुभयो होइन? यस्तै यस्तै भिडियो हेर्नलाई मेरो भिडियोलाई लाइक अनि सेयर अनि कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि यतापट्टिको बेल बटनलाई चाहिँ दाब्न नबिर्सिनु होला है। जसरी पनि मेरो नयाँ नयाँ भिडियोहरू तपाईँमा आउनेछन्, तपाईँले हेर्न पाउनुहुनेछ मेरा नयाँ नयाँ भिडियोहरू। मोमो यसरी बनाउनुपर्छ, मोमो बनाउने तरिका हजुरहरूलाई सिकाइहालेँ। मोमो बनाउनलाई नम्बर 1 मा तपाईँसँग घिसर हुनुपर्छ। घिसर भएन भने खिमा गरी पनि सक्नुहुन्छ, बारिक बारिक कटिङ काटेर पत्ताकोपी र त्यसपछि गाजरलाई घिस्ने, एकै ठाउँ मिसाउने। एकै ठाउँ मिसाएर तपाईँले चाहिँ नुन हाल्ने। नुन हालिसकेपछि लगभग 5 मिनट जति तपाईँले राख्नुपर्ने हुन्छ। 5 मिनट राखिसकेपछि उसले पानी छोड्छ, अनि त्यसको पानीलाई तपाईँले नितारेर, नितारिसकेपछि त्यसमा हजुरसँग जे मसला छ, मतलब हजुरलाई टेस्टी आउनु पर्यो, त्यो मसला हजुरले हाल्न सक्नुहुन्छ। जस्तै हामीले यसमा हालेको छौँ व्हाइट पेपर मिर्च, कालो मरिच भयो, त्यसपछि अजिनोमोटो अनि नुन, त्यसपछि चिकन मसला पनि हालेका छौँ हामीले यसमा। त्यसपछि हामीले Kitchen king पनि हालेका छौँ।
Kitchen king.
तपाईँले चाहनुभयो भने पनिर पनि हाल्न सक्नुहुन्छ, सोयाबिन पनि हाल्न सक्नुहुन्छ, बिन्स पनि हाल्न सक्नुहुन्छ, जे पनि हाल्न सक्नुहुन्छ है तपाईँले आफ्नो टेस्ट अनुसार। र हामीले चाहिँ यही अनुसारले बनाएका छौँ। अहिले हामीले यो भिडियो तपाईँलाई यो दिल्ली आनन्द विहार नजिकै पर्छ, जगतपुरी परवाना रोड चाइनिज म्याजिकबाट तपाईँलाई यो भिडियो बनाएर दिएका छौँ। कृपया प्यारा मेरा फ्रेन्डहरू, अल फ्रेन्ड,